सही प्रकारको मेडिकल आज भएका छैन। यहाँ मिरिकको दृष्टिकोणमा होस् या दार्जिलिङको होस् या कालिम्पोङको होस् या खरसाङको, एकदम मेडिकल त कल्याप्स छ, कल्याप्स। जति अहिले हेर्नुहोस् यो थर्पु टी गार्डनमा जसरी डक्टर नर्सहरूले आज ट्रिटमेन्ट गर्छ त्यतिको पनि फेसिलिटी छैन हौ। आज एउटा नेसनल डक्टर्स डे अघि विधान चन्द्र रोयको एउटा जन्मोत्सवमा अनि एआर दास जहाँ यहाँ चाहिँ थर्पु टी गार्डनमा 20 वर्षको अन्तरालमा आज जुन एउटा आफ्नो एउटा योगदान दिइरहनु भएको छ र यो सबै कुरोहरू मेरो कार्यकर्ताहरूले, मेरो यहाँ महकुमा समितिहरूले मलाई राखेपछि हामीले होइन उहाँहरू एउटा सेकेन्ड गड मान्नुपर्छ, उहाँहरूलाई हामीले एउटा उहाँहरूको एउटा खदा लगाएर सम्मान गर्दाखेरि एउटा उहाँहरूको इज्जत बढ्छ, उहाँहरूले अझै हौसला उमङ्ग हुन्छ भन्ने कुरोहरूमा हामीले सोचेर एउटा हामीले यो एउटा प्रोग्राम गर्न चाह्यौँ।
थर्पु फलकको रम्फू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रोग्रामलाई यति नै म अन्तिम दिनेछु दरखास्तलाई गर्दैछु। धन्यवाद। र जति पनि पार्टीका हाम्रा भाइहरू आउनु भएको छ उहाँहरूलाई तर्फका खानाको बन्दोबस्त यहाँ वीरेन्द्र सरको घरमा गरेको छ। उहाँहरूको 56 जग्गा दरखास्त गएका छौँ, युज गर्नुहोस् भन्ने अनुरोध गर्दछु।
अनि यो प्रोग्राममा यहीँको समाज, थर्पुका समाजहरूले पनि आज पार्टिसिपेट गरेर उहाँहरूले पनि एउटा जमर्को कसेर होइन हामी जोइन्टली गरौँ भन्ने कुराहरूमा आज यो एउटा प्रोग्राम भएको छ।
कार्यक्रम सके तापनि एउटा सूचना
अति खुसी लाग्यो हामीलाई जुन हाम्रो डाक्टर साहबलाई हामीले सम्मान गर्न पायौँ।
के छ भने आज 1 जुलाईदेखि सिक्किमको मणिपाल हस्पिटलमा हाम्रा जति पनि बिरामीहरू हुनुहुन्छ निःशुल्क त्यहाँ ट्रिटमेन्ट भइरहेको छ।
उहाँको सेवाले सम्पूर्ण यो थर्पुको हजारौँ हजारौँ मानिसहरू, मिरिकको हजारौँ हजारौँ मानिसहरूको सेवा भएका छन्। अनि यो सेवा हामीले एउटा खदाले आज त्यो सेवा पूर्णताल हुँदैन, तरै पनि हामीले एउटा माया सम्झना रहिरहोस् भन्नुको खातिर आज उहाँसँग एउटा सम्बन्ध जबसम्म जिन्दगी बाँचिन्छ तबसम्म यो एउटा खदाको रिलेसन बाँचेर जाओस् भन्ने कुरोमा हामीले उहाँलाई एउटा सम्मान गर्न चाहेका हौँ।
र यसमा हाम्रा मिरिक गोर्खा जनमुक्ति मोर्चाका महकुमाका उपाध्यक्ष श्रीमान विजय लेप्चा यहाँ हुनुहुन्छ। विजय भाइ, विजय लेप्चा हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर उहाँको फोन नम्बरहरू लगेर यहाँ तपाईँहरूले विभिन्न प्रकारको बिमारीहरू जो चाहिँ तपाईँ सिक्किमको मणिपाल
अच्छा दाजु, अघि तपाईँले एउटा क्षेत्रलाई लिएर एउटा कुरा उठान गर्नुभयो नि, यहाँ स्वास्थ्यहरू व्यवस्थित हुनुपर्छ भन्ने कुरा।
धेरै धेरै मिरिक
हजुर।
एसटिएनएममा पनि ट्रिटमेन्ट भइरहेको छ र तपाईँहरूले उहाँसँग हाम्रो महकुमा कार्यालयमा तपाईँहरूले भेटघाट गरेर तपाईँहरूले त्यहाँबाट तपाईँहरूले आफ्नो बिमारीहरू लान सक्नुहुन्छ भन्ने हामी यहाँ दुई शब्द हाम्रा विजय भाइले भनिदिनुहुन्छ।
यस्तो जग्गा हो नि, मैले बार बार भनेको छु, मिरिक चाहिँ दार्जिलिङको धेरै मिठो जग्गा हो, दार्जिलिङको धेरै मिठो जग्गा हो। अनि अघिका दिनमा धेरै पोलिटिकल लिडर्सहरूले पनि दार्जिलिङ पहाडको टुरिज्म सेक्टर्सलाई हेरेर धेरै आयस्रोतको एउटा जग्गा बनाउन चाहेको, तर अहिले आएर जुन प्रकारको यो आयस्रोतको जग्गा चाहिँ आज धेरै खतम हुँदै गएको छ।
हेलो, सबैलाई एउटा सूचना म भन्न चाहन्छु, किनभने विगतको साल पनि हामीले
अनि ब्रिटिसकालले पनि, ब्रिटिसको एउटा सरकारले पनि आज यो दार्जिलिङको भेगहरूलाई एउटा मेडिकल दृष्टिकोणमा हेरेर नै त्यहाँ सेटअप गरेको हो नि त।
मिरिक महकुमाभित्रबाट 140 जनाको जाति भएर आएको सिक्किम एसटिएनएम र सिक्किम मणिपालबाट फुन्चोलजङ्गा ट्रस्ट र
त्यसले गर्दाखेरि आज यो मेडिकल दृष्टिकोणमा आज यो यसरी सेटअप गरेर आज अङ्ग्रेज शासनले पनि गरेको थियो भने त हाम्रो जग्गामा धेरैभन्दा धेरै आज हाम्रो मेडिकल प्लान्टहरू पाउँछौँ नि, यहाँको हरेक कुरो ट्रिटमेन्टको लागि हामीले प्रयोग गर्न सक्छौँ।
यो एउटा गोर्खाको संस्था छ, त्यो संस्था र अध्यक्ष श्रीमान विमल गुरुङज्यूको सहयोगमा आजदेखि एक महिना जति पनि पैसा लाग्छ सबै त्यो सरकारको उसमा सिक्किम गभर्मेन्टको
तर यसको लागि कहिले खै कहाँसम्म आज प्रावधान भएको छ, यसलाई कसरी चाहिँ आज सञ्चालनमा लिएको छ? जति सरकारले दिएको औषधि लिएर जति बाँडेर आज बिमारीलाई जाति पार्नु छ त्यति मात्रै सीमित छ।
जिम्मेवारीमा हुनेछ। सबै बिमारी तपाईँहरूले निःशुल्क सेवा पाउनुहुनेछ र सम्पर्क हाम्रो महकुमा अध्यक्ष श्रीमान रुपेश राई सरसँग सम्पर्क राखेर हामीसँग सम्पर्क राखिदिने अनुरोध गर्दछौँ।
तर प्र्याक्टिकली ग्राउन्ड जिरोमा हाम्रै यहाँको कतिवटा दबाई पानी, दबाई मूलहरूलाई लिएर हामीले औषधि बनाएर काम गर्नुपर्ने विषय पनि छन्। जस्तै उहाँ त आसामको हुनुहुँदो रहेछ, आसाममा पनि धेरैभन्दा धेरै आज मेडिकल प्लान्टहरू आज पाइन्छन्। यस्ता चिजहरूमा आज लिएर आज आसामबाट यहाँ आएर सेवारत हुनुहुँदैछ भने उहाँहरूसँग हामीले राम्रोसँग तालमेल गरेर काम गरेको राम्रो हुन्छ।
धन्यवाद।
तर यहाँ आज हेर्नुहोस्, सेवाको आज मेडिकलको विषयहरूमा हो भने कुनै प्रकारको आज सही प्रकारको मेडिकल आज भएका छैन। यहाँ मिरिकको दृष्टिकोणमा होस् या दार्जिलिङको होस् या कालिम्पोङको होस् या खरसाङको, एकदम मेडिकल त कल्याप्स छ, कल्याप्स। जति अहिले हेर्नुहोस् यो थर्पु टी गार्डनमा जसरी डक्टर नर्सहरूले आज ट्रिटमेन्ट गर्छ त्यतिको पनि फेसिलिटी छैन हौ सदर हस्पिटलमा, डिस्ट्रिक्ट हस्पिटलहरूमा। भनेपछि आज कतिको चाहिँ आज यो आज खतम भएको छ, यो चिजलाई बुझ्नु पऱ्यो नि। त्यसले गर्दा अब जो पनि हेल्थ सेन्टरलाई, हेल्थ विषयलाई लिएर आज कार्यभार लिएर बसेका छन् उहाँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, कमसेकम मानिसलाई जिन्दगी जिउनको लागि चाहिँ यो मेडिकल दृष्टिकोणमा चाहिँ राम्रोसँगको प्रावधान मिलाइदिएको हुनुपर्छ नि। कमानले यसरी आज डक्टर राखेर, नर्सहरू राखेर, एउटा हस्पिटल राखेर सेटअप गर्न सक्छ भने आज सरकार चलाउने व्यक्तिले चाहिँ राम्रोसँगले आज उहाँहरूलाई एउटा ट्रिटमेन्ट किन दिन सक्दैनन्? किन चाहिँ हाम्रो मान्छेहरू चाहिँ बार बार एकदमै जो पनि आज हामी सिलगढी रेफर गर्नुपर्छ, कहाँ कहाँ रेफर गर्नुपर्छ, यहीँ हुने बिमारी पनि आज तल तल रेफर गर्नुपर्छ। यो कमजोरीहरू चाहिँ आज हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा छ। यो डिस्ट्रिक्ट हस्पिटलमा कमजोरीहरू चाहिँ अब यो चिजहरूलाई चाहिँ स्याहार सुसार गर्नुपर्छ यहाँको शासन प्रणाली। यही चिज चाहिँ भन्न चाहेको मैले। मान्नुहोस् न, आज हेर्नुहोस् यहाँ हाम्रो समाजको दाजुभाइ दिदीबहिनीहरूले, संस्थाले अघि डक्टर चिन्दैछ, यहाँको नर्सहरूलाई चिन्नु हुँदैछ र एउटा सम्मानित प्रकारले एउटा उहाँले एउटा सम्वर्धना एउटा लेखेर उहाँलाई दिनु सक्छ भने होइन, यत्रो 20 वर्ष डक्टर आज यहाँनिर यत्रो उहाँले सेवा गर्नुभयो कि चिन्दैन? हरेक मानिसले चिन्छ नि त डक्टरलाई। भनेपछि आज यहाँका धेरै मानिसहरूले आज यस्तो कुराहरूलाई चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ। यस्तोहरूदेखि कल्याप्स भएको छ। हेर्नुहोस्, हरेक कुरो आज कल्याप्स भएको छ। यसलाई स्याहार सुसार गर्नुपर्छ, यसलाई राम्रोसँगले मेन्टेन गर्नुपर्छ। मैले भन्न चाहेको यो चिज हो।